डाक्टर गोबिन्द सुब्बासँगै मैले कुराकानी गरिरहेको छु। यतिखेर देश चुनावमय भएको छ। अब लगभग हामीले कुराकानी गरेको केही हप्ता पछाडि आम निर्वाचन हुन गइरहेको छ। यो निर्वाचनको तयारी एकातिर दलहरू गरिरहेका छन्। दलहरूमा पनि के देखिन्छ भने नयाँ र पुरानोको कुराहरू व्यापक चलिरहेको छ। अब समग्र देशभरिको राजनीति भन्दा पनि चाहिँ सुनसरी निर्वाचन क्षेत्र एकतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। सुनसरी निर्वाचन क्षेत्र 1 को अहिलेको चुनावी अवस्थालाई यहाँले कसरी विश्लेषण गर्दै हुनुहुन्छ, कसरी बुझ्दै हुनुहुन्छ?
अब हेर्नुहोस्, सुनसरी क्षेत्र नम्बर 1 मा अब धेरै उम्मेदवार हुनुहुन्छ, कति हुनुहुन्छ?
26 जना।
26 जना हुनुहुन्छ। अब सबैको बारेमा त मलाई थाहा छैन। र मुख्य गरेर यहाँ नेपाली कङ्ग्रेसका उम्मेदवार सुजेन्द्र तामाङ, नेकपा एमालेको उम्मेदवार टीकाराम माङलेन लिम्बू, अनि के अरे नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार के भट्टराई,
नेपाली कम्युनिस्ट पार्टी मनोज भट्टराई,
मनोज भट्टराई, अनि यो श्रम शक्ति पार्टी, श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङ है आदिहरू चुनावी मैदानमा हुनुहुन्छ।
श्रम संस्कृति पार्टी,
र अहिले अब यसो हेर्दाखेरि के देख्छु भन्दाखेरि अब उम्मेदवार, पार्टीको इमान्दारिता अनि पार्टीको नीति कार्यक्रम अनि उम्मेदवारको व्यक्तित्व, यी सबै कुराले निर्वाचनमा महत्त्व राख्छ जस्तो लाग्छ।
हजुर,
अब अहिले यसचोटि चाहिँ नेपाली कङ्ग्रेसले जनताको सामु मत माग्ने चाहिँ प्रशस्त आधार बनाएको छ। पहिला कुरा त के हो त भने यसले यो नेपाली कङ्ग्रेसले के महसुस गरिहाल्यो भनेदेखि यी पार्टीहरूले, हाम्रो लगायतका पार्टीहरूले धेरै ठुलो गल्ती गरे पहिला। यिनीहरूको कारणले गर्दाखेरि मुलुकमा गरिबी बढ्यो, भ्रष्टाचार बढ्यो, महँगी बढ्यो, यो बेरोजगारी बढ्यो, युवाहरू जो के अरे विदेशमा हुनु पर्ने अवस्था भयो।
भ्रष्टाचार बढ्यो, पलायन हुनु पर्यो, हजुर,
यो यसको जिम्मेवार यी पार्टीहरू भए। त्यसैले अब मुलुक त्यो त्यसरी भदौ 23 भन्दा अगाडिको कायदाले चल्दैन। अब नयाँ नीति, नयाँ नेतृत्व लिएर यी समस्या समाधान गर्नको निम्ति अगाडि बढ्नुपर्छ भन्ने बुझेर नेपाली कङ्ग्रेसले के गर्थ्यो त भन्दाखेरि विशेष महाधिवेशन गराएर त्यो पुरानो नेतृत्वलाई यसले पाखा लगाइदियो।
फालिदियो, हो,
नयाँ नेतृत्व आए, अहिले युवाहरू आए सबै, अब सभापति युवा है, उपसभापति युवाहरू होइन, महामन्त्रीहरू सबै युवा, सब युवाहरू आए र उनीहरूले चाहिँ के गरिराखेको छन् त भन्दा अब हामीहरू के गर्छौँ भन्ने उसका साथ आएको हो। र यसै अवस्थामा यहाँ पनि कसलाई दियो त? सुजेन्द्र तामाङलाई दियो। यी सुजेन्द्र तामाङ चाहिँ भयङ्कर इमानी पनि छन्, योग्य पनि छन्, शैक्षिक योग्यता पनि यिनको राम्रो छ। अनि यिनले नेपाली कङ्ग्रेसको जिल्ला सचिवको रूपमा पनि सफलतापूर्वक आफ्नो कार्य अवधि पुरा गरेका छन् र अहिले पनि यिनी क्षेत्रीय सभापतिको रूपमा यिनले राम्रोसँग काम गरेको देखिन्छ र उनलाई अब मान्छेहरूले यो सहनशील, सहयोगी, नम्र, वचनप्रति प्रतिबद्ध भनेर उनलाई मानिराखेको अवस्था देख्छु म। अब रह्यो एमाले। नेकपा एमाले विशेष गरेर यसको नेतृत्व ओलीले अहिलेको मुलुकको माग, मुलुकको आवश्यकता यिनलाई मननै गर्न सकेनन्। मुलुकले के खोजिराखेको थियो भने यो पुरानो नेतृत्व काम लाग्दैन भन्ने सोचिराखेकोमा यिनीहरूले त के गरे भने फेरि अधिवेशन गरेर ओलीको सकिएको उनीहरूको नियमअनुसार त 2 कार्यकाल भन्दा बढी या 70 वर्ष नागिसकेपछि नेतृत्वमा बस्न नहुने थियो।
नहुने थियो।
त्यो विधानलाई यिनीहरूले चाहिँ संशोधन गरिवरी अनि ओलीलाई नै जो तेस्रो कार्यकालको निम्ति मात्रै नभएर ऊ जहिलेसम्म लड्न पाउने विधान बनाए।
टेकेर त्यसलाई हजुर हजुर
यसले गर्दाखेरि के भयो त, जनतामा घोर नैराश्यता। तिनै मान्छे जसले के अरे जसको नेतृत्वको सरकारले 76 जना के अरे मान्छे निर्दोष बच्चा मारो, अब तिनै मान्छेको नेतृत्वमा एमाले छ, अब त्यसलाई कसरी भोट दिने?
मार्यो। ओहो
अब यस्तो समस्या देखा परेको छ उसमा। त्यसैले अब म यहाँको उम्मेदवार टिकारामजीलाई त मैले एकखेप मात्रै भेटे हो, मसँग म त राम्रोसँग चिन्दिनँ पनि। उहाँ हुनुहोला इमानी, तर उहाँको जो नेता केपी ओलीको कारणले गर्दाखेरि उहाँहरूको अवस्था चाहिँ म नाजुक देख्छु। उहाँको सवालमा मैले यही भने। अब अर्को सवाल रह्यो चाहिँ घन्टी।
हजुर,
अब यो घन्टीमा ठिकै थियो, रासोपा
सरिन गोमा तामाङ
गोमा तामाङ उहाँ असल हुनुहोला, उहाँको बारेमा मेरो भन्नु केही छैन। तर रासोपा पार्टीका के अरे सभापति रवि लामिछाने त एकदम अमेरिकामा पनि 9वटा मुद्दा लागेका, त्यसमध्ये 2टा मुद्दा अझै पनि उहाँ रहिरहेको, उहाँ दोहोरो पासपोर्ट काण्डमा पनि उहाँ परेको, नागरिकताको काण्डमा पनि परेको, उहाँको कारणले गर्दा चितवनमा पटक पटक उपनिर्वाचन पनि भएको, यस्तो हो नि त उहाँको।
हो,
त्यस कारणले गर्दा त्यस्तो मान्छे र उहाँ सहकारी ठगीको मुद्दा अघि अनि मा उहाँ चाहिँ 5वटा जिल्ला अदालतमा मुद्दा खेपिरहनु भएको छ र धरौटीमा उहाँ निस्किनु भएको छ।
मुद्दा खेपेको
त्यो उहाँले मनोनयन दर्ता गर्दा समेत उहाँले 1 करोड कि कति 2 करोड बुझाएर निस्किनु पर्ने भयो।
2 करोड
अब के छ त भने उहाँले केही गरी चुनाव जितिहाल्नुभयो भने पनि उहाँ के हुँदैन त, उहाँलाई त सस्पेन्स गरिदिन्छ। उहाँ त्यो नजितुन्जेलसम्म, एक मुद्दा नजितुन्जेलसम्म उहाँले शपथ ग्रहण गर्न पाउनुहुन्न। त्यस्तो व्यक्तिको नेतृत्वमा रासोपा भएको हुनाले रासोपाको परिस्थिति म कमजोर देख्छु। अब रह्यो बालेन शाह, उहाँले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु भएको छ, वरिष्ठ।
वरिष्ठ नेता बनाएर।
तर बालेन शाह त के देखिन्छ त अहिले भन्दा बालेन शाहले काठमाडौँको जनतालाई ठुलो धोका दिनुभएको छ।
ओहो,
उहाँ मेयरमा उठ्दा उहाँले प्रतिबद्धता गर्नुभएको के थियो त भन्दा म 5 वर्षसम्म यहाँका जनताहरूको सेवा गर्छु भन्ने गर्नुभएको थियो।
सेवा गर्छु,
आज अढाई वर्ष पनि नभइकन उहाँले ती जनतालाई धोका दिनुभयो, ऊ राजीनामा दिनुभयो र चाहिँ उहाँ के त भन्दाखेरि यी प्रधानमन्त्रीको ख्वाबमा यहाँ आउनुभयो।
बाचाहरू बिर्सिनुभयो।
भोलि उहाँले यसरी नै के अरे जनतालाई धोका दिनुहुन्न भन्ने के ग्यारेन्टी छ? हो, यस कारणले गर्दा यस प्रकारका नेतृत्व रवि लामिछाने र बालेन शाह जस्तोको नेतृत्वमा रासोपा भएको र रासोपाको क्यान्डिडेटको रूपमा यहाँ गोमाजी हुनुभएको हुनाले म चाहिँ उहाँको स्थिति मलाई राम्रो छ जस्तो मलाई लागेको छैन। अब रह्यो हर्क साम्पाङ। ऊ हर्क साम्पाङजीको बारेमा म सुन्छु उहाँले यहाँ धेरै काम गर्नुभएको छ, यसो गर्नुभएको छ, पानी खुवाउनु भएको छ भन्ने कुरा पनि सुन्छु है, राम्रै हो। तर उहाँ पनि त बालेन जस्तै हो नि त। उहाँलाई त हिजो के अरे काङ्ग्रेसका उम्मेदवार ठिक भएनन्, एमालेका ठिक भएनन् भनेर उहाँलाई यहाँको जनताले विश्वास गरेर 5 वर्षको लागि यहाँको नेतृत्व दिएको हो नि त।
जनमत दिएका हुन्। हजुर हजुर, हो,
अनि खै त उहाँले जुन त्यो जनताले दिएको जुन विश्वास हो र उहाँले जो प्रतिबद्धता जनता सामु गरेर उहाँ जित्नुभयो, त्यसमा त चाहिँ उहाँ अडिग हुनु भएन त। उहाँ त फेरि छोडेर, बिचैमा छोडेर उहाँ जानुभयो उता। अब त्यस कारणले गर्दाखेरि उहाँको राजनैतिक इमान्दारितामा पनि ठुलो
प्रश्न छ।
प्रश्न आएको छ। मलाई लाग्छ उहाँले त पुरा अवधि यहाँको मेयर भएर जनतालाई चित्त बुझाएर अर्कोचोटि उहाँ संसदमा जानु पर्थ्यो। उहाँ हतारिनुभयो र जनताको विश्वास गुमाउनु भयो जस्तो लाग्छ मलाई। अब त्यसरी नै यो ताराबाट नेपाली कम्युनिस्ट पार्टी को बारेमा पनि कुरा गर्दा
मनोज भट्टराई हुनुहुन्छ,
उहाँको माथिको पनि मनोज भट्टराईजी मैले सुनेको धेरै धेरै एक्टिभ मान्छे, जनतासँग जे के अरे घुलमिल गर्ने मान्छे, जुझारु युवा भन्ने सुनेको थिएँ।
वडा अध्यक्ष उहाँ पनि हो,
तर उहाँको पनि के देख्छु भने दुई कारणले, एक त उहाँको पार्टी नेकपा माओवादी थियो, जसले के अरे 17,000 मान्छेको मृत्युलाई मराएर यो पार्टी बनेको थियो। त्यो पार्टी नै त्यो हरायो, अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ।
माओवादी। हजुर
र त्यसमा यी सबै बुढा बुढा छन् नेतृत्वमा। तपाईँ देख्नुहुन्छ के अरे पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल अघि, अनि 17वटा पार्टीबाट के अरे भेला भएका बुढाहरू यस्तो। त्यस कारणले गर्दाखेरि अब उहाँको अनि फेरि के छ त भन्दाखेरि उहाँको कहीँ पनि स्थिरता मैले देखाएको छुइनँ पुष्पकमल दाहालको। एकचोटि उठ्नुहुन्छ किर्तिपुरबाट, फेरि त्यसपछि सिरामा जानुहुन्छ, अनि फेरि त्यहाँबाट चाहिँ चितवन, फेरि गोर्खा के अरे गोर्खा, र अहिले रुकुम पश्चिम हो कि कहाँ जानुभएको छ।
हजुर हजुर हजुर,
यसरी एक ठाउँ ढाँट्ने एकचोटि, अनि चुनाव जित्ने, अनि अर्को ठाउँ कुन ठाउँ सोझा भेटिन्छन् त्यही ठाउँमा गर्ने, त्यस प्रकारको देखिन्छ। त्यस कारणले गर्दाखेरि उहाँका पुराना साथीहरू त कोही पनि छैनन् उहाँसँग अहिले, अघि तिनै नयाँ नयाँ विभिन्न पार्टीबाट जोडजाड गरेका मात्रै छन्, बुढाहरू मात्रै छन्।
बुढाहरू छन् त्यो पनि।
त्यसैले उहाँप्रति पनि म यहाँ मान्छेको विश्वास भएको देख्दिनँ। यहाँ अब रह्यो मनोजजी, मनोजजीको पनि उही हर्क साङपाङजीको जस्तै दशा देख्छु। उहाँले 17 नम्बर वडाका जनतालाई म तपाईँहरूको 5 वर्षसम्म सेवा गर्छु भनेर आउनुभएको, बाचा गरेर अनि भोट लिएर जितेको।
हजुर, बाचा त गरेकै हुन्।
र उहाँले चाहिँ के गर्नु पर्थ्यो त भन्ने, अब पुरा अवधि जनताको सेवा गरेर अर्कोचोटि उहाँ मेयरमा उठ्ने कि सांसदमा उठ्ने त्यो गरेको भए उहाँलाई जनताले पत्याउँथे।
हजुर,
तर अहिले त उहाँलाई त जनताले त यो धोकेबाज हो भनेर भन्छन् जस्तो मलाई लाग्छ। त्यस कारणले यो अहिलेको राष्ट्रिय परिस्थिति, स्थानीय परिस्थिति र उम्मेदवारहरूकै व्यक्तित्व आदिलाई हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखि अहिले नेपाली कङ्ग्रेसको उम्मेदवार सुजेन्द्र तामाङ अग्रपङ्क्तिमा छन् र उनको विजय सुनिश्चित छ जस्तो मलाई लाग्छ।
अब यो तपाईँले जुन विश्लेषण गर्नुभयो, लामो समयसम्म निर्वाचन क्षेत्र सुनसरी 1 चाहिँ एमालेको किल्ला थियो है।
लाल किल्ला भनेर भनिएको थियो। यो बिचमा अलिकति अगाडिको कुरालाई पनि थोरै जोड्दाखेरि चाहिँ यो तारा सुब्बाको निधन पछाडि कङ्ग्रेसले यो ठाउँमा एउटा जित्यो नगर प्रमुखको रूपमा, अनि त्यस पछाडि स्वतन्त्र मेयरले जित्यो र अहिलेसम्म यहाँसम्म आउँदाखेरि अलिकति चाहिँ जनताको मत परिवर्तन हुन्छ या हुँदैन, के देख्नुहुन्छ यहाँ चाहिँ?
होइन, यहाँ के छ भनेदेखि कुनै विशेष कारण पर्यो भने जनताको मत त परिवर्तन हुने रहेछ।
त्यो दुईबाट बुझियो।
कसरी भन्नुहुन्छ भने एक 62-63 को आन्दोलन पछाडि यहाँ संविधान सभाको चुनाव भयो।
हजुर,
त्यो संविधान सभाको चुनावमा यो क्षेत्र त एमालेको गढ भनिन्थ्यो नि त, लाल किल्ला भन्थ्यो।
हो, लाल किल्ला हो,
माओवादीको किरण राईले खुत्रुक्क चुनाव जित्नुभयो होइन त।
ए हो त, होइन? हजुर
अनि एमालेको गढ त भत्किँदो रहेछ नि त, भत्कियो।
हजुर,
र अर्को कुन देखियो त भन्नुहुन्छ भने अस्ति स्थानीय निर्वाचनमा पनि के भयो त भन्दाखेरि यो एमालेको गढ भनेको ठाउँमा
कङ्ग्रेसले जित्यो तिलक राईले।
त्यो पहिला जित्यो र यो दोस्रोचोटि के त मन्जु भण्डारीलाई दिएको थियो उम्मेदवार।
हजुर
अनि त्यसो हुँदाखेरि त मन्जु भण्डारीले त बहुत कम भोट ल्याएर उनी हार्नु पर्यो। भनेपछि एमालेको पकड नै त होइन रहेछ, जनता त्यसरी त बस्दो रहेनछन्। र अहिले त्यसरी नै नयाँ परिस्थिति आएको छ। त्यसैले मैले भने नयाँ भाद्र 23-24 गतेको आन्दोलनले यहाँ नयाँ परिस्थितिको सृजना गरेको छ र यो परिस्थितिमा परिस्थिति अनुसारको आचरण, परिस्थितिको अनुसारको नेता, नीति र कार्यक्रम नेपाली कङ्ग्रेसले अगाडि सारेको कारणले गर्दाखेरि यसचोटि नेपाली कङ्ग्रेसले यहाँबाट चुनाव जित्छ भन्ने मलाई लाग्छ।
है। र अब अहिले यो जनमानसमा एक प्रकारको चाहिँ जुन अहिले पछिल्लो नयाँ र पुरानो दलकै कुरा हुन्छ हुन चाहिँ होइन, यसो भनिरहँदा यहाँको यो दाबी एउटा विश्लेषण रह्यो होइन।
मलाई यसैमा विश्वास छ।
अब साँच्चै भन्नुपर्दा चाहिँ अब एक प्रकारले यो लाल किल्ला त भत्किसकेकै छ, अब त यो अवस्था छ भन्न सकिन्न। समग्रमा भन्नुपर्दा चाहिँ यो पटकको चुनावी माहौल कङ्ग्रेसको पक्षमा देखाउँछ होइन।
हजुर हजुर,
र अब विगतमा तपाईँ पूर्व प्रदेश प्रमुख पनि भएको हिसाबले भन्नुपर्दा एउटा राज्यको त्यो निकायमा पुग्नु भएको मान्छे, विगतका निर्वाचनहरूमा चाहिँ अलिकति कस्तो हुन्थ्यो भने प्रचार प्रसारले व्यापकता पाउँथ्यो, तर यसपटक चाहिँ निर्वाचन आयोगले चाहिँ अब 4 गतेदेखि मात्रै गर्न पाउने, योभन्दा अगाडि आचार संहिता उल्लङ्घन भयो भन्ने खालका कुराहरू पनि गरेको छ। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? अलिक निर्वाचनमय त्यो नदेखिएको पो हो कि कतै निर्वाचन गर्ने भनेर सरकारले गर्यो तर निर्वाचन आयोगले अर्को पो थापेको हो कि पनि लाग्दैन तपाईँलाई
त्यस्तो होइन। अब के अरे यो निर्वाचनमा जो एकदम विशाल तामझाम गर्ने, खर्च गर्ने
त्यो अवस्थालाई रोक्नका लागि?
त्यो अवस्थालाई रोक्नको लागि निर्वाचन आयोगले यो कदम चालेको हो। यसलाई हामीले सकारात्मक अर्थमा नै लिनुपर्छ भन्ने मलाई लाग्छ।
अब चुनावी जुन अहिले यहाँले देखिरहनु पनि होला, चुनावी तयारी सँगसँगै अब सुरक्षाकर्मी परिचालनका कुराहरू पनि हुन्छन्, अब कसरी गर्दा चाहिँ अझ राम्रो हुन्छ होला जस्तो लाग्छ यहाँलाई?
होइन, यिनीहरूले अहिलेसम्म त म सुन्दैछु यो सुरक्षा निकायले उनीहरू एकदम विश्वस्त छन्, हामी केही पनि के अरे अनियमितता हुन दिँदैनौँ, यहाँ अशान्ति हुन दिँदैनौँ, शान्ति सुरक्षाको ग्यारेन्टी छ भनेर उहाँहरूले भनिरहेको अवस्थामा हामीले त्यसमा त्यस्तो शङ्का गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
जस राम्रै तरिकाले निर्वाचन सम्पन्न हुन्छ।
राम्रै तरिकाले सम्पन्न हुन्छ।
र अत्यन्त समसामयिक विषयमा कुराकानी गऱ्यौँ, निर्वाचनसँग नै केन्द्रित रहेर कुराकानी गऱ्यौँ र सुनसरी निर्वाचन क्षेत्र 1 को निर्वाचनलाई हामीले गहन रूपमा विश्लेषण गऱ्यौँ भन्ने लाग्छ। र अन्तिममा जाँदा जाँदै डाक्टर साहब के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
अब म के भन्न चाहन्छु भने फागुन 21 गतेको निर्वाचनमा शान्तपूर्ण तरिकाले आफ्नो मतदान गरौँ भन्ने म यो नै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु।
हस्, समय दिनु धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।